दर्शकवृन्द, माघको 9 गतेबाट प्रदर्शनमा आएको चलचित्र परिवर्तनले बक्स अफिसमा आज 5 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 4 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, विजय केरुङको निर्देशनमा दीपक शिवाकोटीको कथा तथा शिवम अधिकारीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो परिवर्तन, जुन फिल्मको शीर्ष भूमिकामा हामीले सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्धर, सुभाष मेचे, हेमन्त बुढाथोकी, पुकार भट्टराई, बुद्धि तामाङ, सरोज खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा शिव ढकालको छायाङ्कन, एसडी योगीको सङ्गीत, श्री श्रेष्ठको द्वन्द्व निर्देशन र बन्दे प्रसादको सम्पादन छ। दिव्यासी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रका निर्माता दीपक शिवाकोटी हुन्। पहिलो दिन माघको 9 गते देशभरको मल्टिप्लेक्समा लगभग त 124 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज पाँचौँ दिन जम्मा 68वटा सो प्राप्त गरिरहेको छ। यो फिल्मले बक्स अफिसमा सुरुवाती 4 दिनमा 18 लाख भन्दा माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज पाँचौँ दिन एडभान्स बुकिङ 50-60 हजार हाराहारीको मात्रै गरेर मैदानमा उत्रिएको थियो। चलचित्रले बक्स अफिसमा आज पनि डिल्डे भए तापनि कुनै पनि उछाल नदेखाई जम्मा 1देखि 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म निर्माण गर्न 3 करोड भन्दा माथिकै लगानी खर्च भएको बुझिएको छ। चलचित्रले बक्स अफिसमा नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि लगभग त 8 करोड त कमाउनै पर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र परिवर्तन हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।